जलविद्युत आयोजनामा लगानी जुटाउन सरकारद्वारा नेपालको पानी जनताको लगानी अभियान सुरु। जेठदेखि मुलुकभर लोडसेडिङ अन्त्य हुने। दाताहरूको प्राविधिक सहायतालाई लेखा परीक्षणको दायरामा ल्याउने सरकारको तयारी। बेरुजु फर्चोट सम्बन्धी कार्ययोजना पेश गर्न लेखा समितिको निर्देशन। र सेयर बजारमा कारोबार रकममा उल्लेख्य गिरावट। बजारको विकासका लागि नीतिगत सुधार आवश्यक रहेको ब्रोकर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष रेग्मीको भनाई। कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जलविद्युत आयोजनामा लगानी जुटाउनका लागि नेपालको पानी जनताको लगानी अभियान सुरु गरेको छ। उज्यालो नेपाल अभियान अन्तर्गत लगानी जुटाउन ऊर्जा मन्त्रालयले वेबसाइट सञ्चालनमा ल्याएको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले सोमबार एक समारोहबीच वेबसाइटको शुभारम्भ गर्नुभयो। जलविद्युत आयोजनामा लगानी गर्न चाहनेहरूका लागि वेबसाइटमा फारम भर्ने व्यवस्था मिलाइएको छ। सेयर प्रतिबद्धता पत्र फारम देश तथा विदेशमा रहेका नेपाली तथा मुलुकभित्रका विभिन्न संस्थाले भर्न सक्ने मन्त्रालयले जनाएको छ। व्यक्ति र संस्थाले जलविद्युत आयोजनामा आफूले लगानी गर्न चाहेको रकमको प्रतिबद्धता जनाउनु पर्ने र त्यो प्रतिबद्धताका आधारमा सरकारले जलविद्युत आयोजनाको निर्माण कार्य अगाडि बढाउने मन्त्री शर्माले बताउनुभयो।
पैसा हामी कति जम्मा गर्न सक्छौँ त भनेर त्यसलाई एउटा व्यवस्थित योजनामा लगेर कुन आयोजनालाई कति बेला सुरु गरेर कसरी हामी सम्पन्न गर्न सक्छौँ भन्ने व्यवस्थित योजना बनाउनको लागि हामीले एउटा सेयर लगानी प्रतिबद्धता आह्वान गर्नको लागि वेबसाइट तयार गरेका छौँ। सेयर हाल्नको लागि लाइन लाग्नु पनि नपर्ने। अर्को कुरा त सेयर जनताले अहिलेसम्म सेयर हाल्ने के हो थाहा पाएको छैन, बुझेको छैन। थोरै मान्छेले, केही कर्मचारीहरूले, अरूले अलिअलि दिएको हुनाले हालेको कुरा मात्रै हो। आम जनताले सेयर हाल्ने र आफ्नो लगानी यहाँ यसबाट जनताले पनि फाइदा लिने, राष्ट्रको समृद्धिमा योगदान गर्ने दुईटा काम सँगसँगै हुने भएको हुनाले यो गरिएको हो।
नेपालमा जलविद्युतको अपार सम्भावना भए पनि हालसम्म 851 मेगावाट मात्र विद्युत उत्पादन हुन सकेको छ। जल तथा ऊर्जा आयोगका अनुसार हाल नेपालमा 1721 मेगावाट विद्युतको माग छ। यो माग सन् 2020 सम्ममा 6800 तथा 2025 सम्ममा 10,800 मेगावाट पुग्ने आयोगले जनाएको छ। मन्त्री शर्माले विद्युतको माग वर्षेनी बढिरहेकाले अब जलविद्युत आयोजनाको काम फटाफट अगाडि बढाउन विगतमा टेक एन्ड पे गर्ने गरी गरिएका विद्युत खरिद सम्झौता पीपीएलाई टेक अर पेमा बदल्ने बताउनुभयो।
10,000 मेगावाटसम्म टेक एन्ड पेको नीतिलाई लागू नगरेर टेक अर पेमा गर्ने हाम्रो यो निर्णय हामीले अगाडि बढाएका छौँ। अबदेखि टेक अर पेमा पिपिए गरिनेछ र विगतमा गरिएका टेक एन्ड पे गरिएका पिपिएहरूलाई पनि टेक अर पेमा बदलिनेछ।
मन्त्री शर्माले डलरमा गरिएका पिपिएबाट हुने जोखिम कम गर्नका लागि नेपाल राष्ट्र बैंकको मातहतमा रहने गरी हेजिङ फन्ड स्थापनाको कार्य अगाडि बढाइएको जानकारी दिनुभयो। उहाँका अनुसार हेजिङ फन्ड स्थापना सम्बन्धमा ऊर्जा मन्त्रालयले अर्थ मन्त्रालयमा पत्राचार गरिसकेको छ। आगामी जेठ महिनादेखि मुलुक लोडसेडिङ मुक्त हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जेठ महिनादेखि मुलुकका कुनै पनि भागमा लोडसेडिङ नहुने बताउनुभयो। काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त बनाएर चर्चा बटुलिरहेका घिसिङले मुलुकका सबै भागलाई उज्यालो बनाउन प्राधिकरणले दिनरात काम गरिरहेको बताउनुभयो। मुलुकमा हाल 1721 मेगावाट विद्युतको माग छ। देशभित्र हाल करिब 600 मेगावाट मात्र विद्युत उत्पादन भएका कारण माग पूरा गर्न प्राधिकरणले भारतबाट 340 मेगावाट विद्युत आयात गरेको छ। ऊर्जा मन्त्रालयले सोमबार गरेको पत्रकार सम्मेलनमा घिसिङले आगामी 3-4 महिना विद्युतको व्यवस्थापन गर्न निकै चुनौती रहे पनि जेठमा देशभित्रको उत्पादन 900 मेगावाट पुग्ने भएकाले जेठदेखि मुलुक लोडसेडिङ मुक्त हुने बताउनुभयो।
जेठ पछिको अवस्था हामीलाई धेरै नै सहज छ। करिब हाम्रो 900 मेगावाटको 900 प्लसमा हाम्रो जेनेरेसन हुन्छ र इम्पोर्टको स्थिति मिलाउँदाखेरि सायद हाम्रो लोड सेडिङ त्यसपछिको अवस्थामा हामीलाई लोड सेडिङ गर्नुपर्ने अवस्था नआउन सक्छ। त्यो हुनाले यो 3-4 महिनाको म्यानेजमेन्ट हामीलाई क्रिटिकल हो। यो म्यानेजमेन्ट पनि हामी गर्दैछौँ।
कार्यकारी निर्देशक घिसिङले स्थानीय समस्याका कारण महेन्द्रनगर र धनगढी क्षेत्रमा हाल दैनिक 2-3 घण्टाका दरले भइरहेको लोडसेडिङ एक साताभित्र हट्ने बताउनुभयो। उहाँले पूर्व क्षेत्रमा खासै समस्या नरहे पनि प्राधिकरणलाई प्रसारण लाइनका कारण हाल मध्य तराईमा भने विद्युतको व्यवस्थापन गर्न भने चुनौती रहेको बताउनुभयो। सरकारले दाताहरूले गर्ने प्राविधिक सहायतालाई लेखा परीक्षणको दायरामा ल्याउने भएको छ।
बेरुजुको आकार वर्षेनी बढ्दै गएपछि सरकारले प्राविधिक सहायतालाई लेखा परीक्षणको दायरामा ल्याउने भएको हो। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको सोमबारको बैठकमा अर्थ मन्त्रालयका सचिव राजन खनालले दाताहरूसँग नयाँ परियोजनाको नेगोसिएसन गर्दा प्राविधिक सहायतालाई लेखा परीक्षणको दायरामा ल्याउने विषयमा छलफल भइरहेको बताउनुभयो।
अहिले पछिल्लो चरणमा हामीले दाता निकायहरूसँग छलफल गरेर नेगोसिएसन गर्दा, कुनै पनि प्रोजेक्टको नयाँ नेगोसिएसन गर्दाखेरि चाहिँ यो प्राविधिक सहायतालाई पनि अडिटको उसमा ल्याउनुपर्छ, हाम्रो रेट बुकमा देखिनुपर्छ भन्ने विषयमा अहिले छलफल भइरहेको छ र हामी नयाँ नेगोसिएसन गर्ने क्रममा चाहिँ यो प्राविधिक सहायतालाई नै हाम्रो रेट बुकभित्र अथवा हाम्रो ट्रेजरीभित्र ल्याउने हामी प्रयास गरेका छौँ।
दाताहरूले विभिन्न परियोजनामा प्राविधिक सहायताका नाममा ठूलो रकम खर्च गर्दै आएका छन्, तर प्राविधिक सहायताको नाममा भएको खर्चको लेखा परीक्षण हुने गरेको छैन। स्थानीय विकास मन्त्रालयका सचिव केदारबहादुर अधिकारीले प्राविधिक सहायताको रकम लेखा परीक्षण नहुँदा बेरुजु धेरै देखिने गरेको भन्दै यस विषयमा अर्थ मन्त्रालय र महालेखा परीक्षकको कार्यालयले छलफल गरेर निर्णय लिनुपर्ने बताउनुभयो। उहाँले कतिपय अवस्थामा बेरुजु देखाइएको रकम दाताहरूलाई फिर्ता नै गर्नु परेको उदाहरण प्रस्तुत गर्दै प्राविधिक सहायतालाई लेखा परीक्षणको दायरामा ल्याउने नल्याउने विषयमा ठोस निर्णय गर्न आवश्यक रहेको बताउनुभयो।
डाइरेक्ट पेमेन्टमा चाहिँ अडिट हुँदैन। त्यो अडिट नभएको कारणले चाहिँ अब हामीले अब दाताहरूले के भन्छन् भने हाम्रो चाहिँ फ्रेमवर्क एग्रिमेन्टमा यो हामीले आफै अडिट गर्नुपर्ने भन्ने छ, त्यस कारणले सरकारलाई हामी अडिट गराउँदैनौँ भनेर भनेको छ। महालेखा परीक्षकले चाहिँ अब यो चाहिँ हामीले नै अडिट गर्न पाउनु भन्ने पर्छ भनेर त्यसको चाहिँ होल बजेट त्यो जति त्यो दाताले खर्च गर्छ त्यसै अङ्क बराबर बेरुजु उठाउने गरेको कारणले गर्दाखेरि हामीले त्यसको चाहिँ अब वर्ल्ड ब्याङ्कको, खास गरी वर्ल्ड ब्याङ्कसँग भएको अवस्थामा त हामीले पैसा पनि फिर्ता गर्नुपर्ने परिस्थितिहरू सिर्जना भएको छ। त्यस कारणले यो विषयमा चाहिँ निर्णय नै हुनु पर्यो, किनभने अब यो सधैँभरि यो हामी लामो समय भयो यो हामीले जागिर खाएको पनि धेरै भइसक्यो, सधैँ यही इस्यु उठ्छ तर हामी समाधान खोज्न पाउँदैनौँ। त्यस कारणले महालेखा परीक्षक र अर्थ मन्त्रालय बसेर यसमा चाहिँ ठोस निर्णय भइदियो भने त्यो प्रकृतिको बेरुजोहरू आफै हटेर जान्छ।
समितिले सोमबार सबैभन्दा धेरै बेरुजु रहेका 10वटा मन्त्रालयका सचिव, मुख्य सचिव डाक्टर सोमलाल सुवेदी र कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीलाई बोलाएर छलफल गरेको थियो। छलफलपछि समितिले बेरुजु फर्छौट गर्नका लागि चालिएका कदमबारे लिखित जवाफ पेश गर्न सरकारका सचिवहरूलाई निर्देशन दिएको छ। समितिले बजेट कार्यान्वयनलाई नतिजामुखी बनाउन चालिनुपर्ने उपाय र बेरुजुको अङ्कलाई कम गर्न चालिनुपर्ने कदमबारे कार्ययोजना पेश गर्न मुख्य सचिव र कार्यवाहक महालेखा परीक्षकलाई निर्देशन दिएको छ। नेपाल पशु चिकित्सा परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयकमाथि संसदीय समितिमा दफावार छलफल सुरु भएको छ। व्यवस्थापिका संसदको कृषि तथा जलस्रोत समितिमा विधेयकमाथि सोमबार दफावार छलफल सुरु भएको हो। छलफलमा भाग लिएका सांसदहरूले विधेयक त्रुटिपूर्ण रहेको बताएका छन्। उनीहरूले पशु चिकित्सा परिषद स्थापना सम्बन्धी व्यवस्थालाई लिएर विधेयक त्रुटिपूर्ण भएको बताएका हुन्। विधेयकमा 13 सदस्यीय परिषदमा पशु चिकित्सकका तर्फबाट 8 जना तथा भेटेरिनरीहरूका तर्फबाट 4 जनाको प्रतिनिधित्वको व्यवस्था छ। पशु कृषकसँग प्रत्यक्ष रूपमा सम्पर्कमा रहने भेटेरिनरीको सट्टा प्रशासनिक काममा व्यस्त हुने सीमित सङ्ख्याका पशु चिकित्सकलाई बढ्ता स्थान दिएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। पशु कृषकका समस्या पशु चिकित्सकलाई भन्दा भेटेरिनरीलाई बढी थाहा हुने भएकाले परिषदमा भेटेरिनरीको सङ्ख्या बढाउनु पर्ने सांसदहरूको भनाइ छ। सांसदहरूले पशु चिकित्सक र भेटेरिनरीहरूबीच खाडल बढाउने तथा भेटेरिनरीहरूको हात बाँध्ने काम गरेको भन्दै विधेयक संशोधन गर्ने बताएका छन्।
यस्तो कन्ट्रोभर्सल चाहिँ अधिकार दिए जस्तो गर्ने तर अधिकारबाट चाहिँ वञ्चित गर्ने, प्रत्यक्ष किसानलाई लाभ पुर्याउने चाहिँ यो जुन भेटनेरी सङ्घहरू अथवा विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेको छ तिनीहरूलाई चाहिँ कमसेकम चाहिँ हात बाँधिने खालको चाहिँ यो कन्ट्रोभर्सल खालको विधेयक आएको छ। तल चाहिँ जुन ग्रामीण क्षेत्रमा गएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ किसानहरूसँग चाहिँ तपाईँको चाहिँ सम्पर्कमा रहेर उहाँहरूको सेवा, उहाँहरूको समस्या बुझेर सेवा गरिराख्नु भएको छ, त्यस्ता साथीहरूलाई पनि यो परिषदमा चाहिँ खुल्ला निर्वाचनद्वारा चाहिँ यो सदस्यहरूमा चाहिँ जाने, यो परिषदमा बस्ने एउटा चाहिँ प्रावधान आयो भने चाहिँ तल्लो स्तरको चाहिँ कुराहरू माथिसम्म पुग्छ र प्रत्यक्ष रूपमा जनतासँग चाहिँ सेवा पुर्याउने काममा चाहिँ अझ सहज हुन्छ भन्ने हाम्रो धारणा हो। त्यसलाई यसले अलिकति वञ्चित गर्न खोजेको हो कि भन्ने कुरामा हामीलाई शङ्का लागेर यो विधेयकलाई संशोधन गर्न हामी लागिरहेको छौँ।
वास्तवमा गाउँ गाउँमा यो पशु सेवाको क्षेत्रमा प्रत्यक्ष सेवा दिने ती मान्छेहरू छन्, तिनले गरेका कामलाई पनि त ऐनले एउटा अनुमोदित गरिदिनु पर्यो, व्यवस्थित गरिदिनु पर्यो, तिनलाई हौसला दिनु पर्यो, तिनलाई एकै ठाउँमा राखेर उनको स्तरलाई माथि उठाउनको निमित्त वरिष्ठहरूले भूमिका खेल्नुपर्छ। एकै ठाउँमा बस्नु हुँदैन भन्ने कुराहरू हुँदैन, किन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटै ठाउँमा एउटै काउन्सिल छ, एउटै परिषद बनाएर ती सबैको समस्यालाई एकै ठाउँबाट सम्बोधन गर्ने कुराहरू गरिएको छ।
विधेयक नेकपा एमालेका नेता हरिप्रसाद पराजुली कृषि विकास मन्त्री भएका बेला तयार भएको हो। विधेयकमाथि 35 जना सांसदले 19वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्। सेयर बजारमा कारोबार रकममा उल्लेख्य गिरावट आएको छ। साताको दोस्रो दिन सेयर बजारमा जम्मा 26,45,91,000 रुपियाँको मात्र कारोबार भएको छ। Nepal life insurance company, Kumari bank र सिटिजन्स बैंक इन्टरनेसनल बाहेक अन्य कम्पनीका 1 करोडभन्दा बढीका सेयर किनबेच नहुँदा समग्र कारोबारमा गिरावट आएको हो। सोमबार जम्मा 4,35,381 किता सेयर मात्र किनबेच भएका छन्। कारोबार रकम घटे पनि सेयर बजार मापन गर्ने नेप्से परिसूचक भने दोहोरो अङ्कले बढेको छ। बिमा समूहको परिसूचक 147.83 तथा बैंक समूहको परिसूचक 11.03 अङ्कले बढेका कारण नेप्से 11.52 अङ्कले उकालो लागेर 1458.97 अङ्कमा पुगेको हो। नेपाल ब्रोकरर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष प्रियराज रेग्मीले पुँजी बजारमा गतिशीलता ल्याउनका लागि सरकारी नीतिमा समयानुकूल बनाउन आवश्यक रहेको बताउनु भएको छ। एसोसिएसनका नवनिर्वाचित अध्यक्ष रेग्मीले कारोबार अनलाइन टिभीसँग कुरा गर्दै पुँजी बजारलाई विश्वसनीय बनाउन हालका केही नीतिमा सुधार गरिनुपर्ने बताउनुभयो। उहाँले बजारलाई विस्तार गर्न नयाँ प्रविधि अवलम्बन गरी संरचनाहरूमा सुधार गरिनुपर्ने तथा नयाँ कानुन बनाउनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
होइन, समस्या त भन्यौँ नि त, नीति नियम अपर्याप्त, नीति नियमहरू बनिसकेका छैनन्, एकदम आवश्यक नियमहरू पनि चाहिँ बनाएका छैनन्। हामी चाहिँ नि प्रविधिमा पछाडि छौँ। अनि पुँजी बजारको चाहिँ यो भोलाटिलिटी कन्ट्रोल गर्न र चाहिँ यसलाई चाहिँ नि भनौँ न मान्छेलाई चाहिँ यसलाई विश्वस्त बनाउनको लागि चाहिँ नि सर्टेन संरचनाहरू चाहिन्छ। कारोबार पछिको रापसापको संरचना र चाहिँ बजारको भोलाटिलिटी कन्ट्रोल गर्नको लागि चाहिँ नि त्यस्ता इन्स्टिट्युसनहरू जस्तै मार्केट मेकर, डिलर, संस्थागत लगानीकर्ता, त्यो चिजलाई चाहिँ नि यसमा भित्र्याउनु पर्यो। यो चिजहरू भयो भने अलिकति चाहिँ नि पुँजी बजारको चाहिँ नि पुँजी बजारमा डाइनामिजम आउँछ।
पुँजी बजारमा बैंक तथा वित्तीय संस्थाको ठूलो हिस्सा रहेकाले विविधीकरण गर्नु आजको आवश्यकता भएको उहाँको भनाइ छ। यसका लागि सूचीकृत कम्पनीमा रियल सेक्टर लगायत अन्य कम्पनीको पनि प्रवेश गराउनु पर्ने तथा सेयर बजारमा इक्विटीको मात्रै कारोबार हुँदै आइरहेकोमा डेरिभेटिभ, अक्सन, ट्रेजरी बिल लगायतका उपकरणको पनि कारोबार हुने प्रविधि भित्र्याउनु पर्ने उहाँको सुझाव छ।
नीति नियम बनाइदिने र चाहिँ प्रविधि बनाएर चाहिँ प्लेटफर्म उपलब्ध भयो भने त सरकारको सहयोग भइहाल्यो नि। त्यो अब अर्को पाटो चाहिँ नि तपाईँको चाहिँ नि जुन चाहिँ नि पुँजी बजारले अथवा बजार सञ्चालकले, रेगुलेटरले मात्रै गर्न नसक्ने चिज चाहिँ नि के हो भने नेपालको पुँजी बजार चाहिँ ब्याङ्क, वित्तीय संस्था र इन्सुरेन्सको मात्रै चाहिँ नि हिस्सा छ। मोर डाइभर्सिफाई यसलाई बनाउनको लागि चाहिँ नि तपाईँको चाहिँ नि लिस्टेड कम्पनीहरूमा चाहिँ नि रियल सेक्टर, अन्य सेक्टरको पनि चाहिँ नि त्यहाँ चाहिँ आएर चाहिँ नि यो डाइभर्सिफाई हुनु पर्यो लिस्टिङका हिसाबले। अनि तपाईँको चाहिँ नि सेयर कारोबारमा चाहिँ अहिले इक्विटीको मात्रै ट्रेड हुन्छ, डेरिभेटिभको ट्रेड हुने अप्सन, डेप्ट मार्केटहरू, ट्रेजरी बिलहरू, यस्ता किसिमका चाहिँ नि इन्स्ट्रुमेन्टहरूको चाहिँ नि ट्रेड हुने प्रविधि ल्याएर अथवा ती प्रडक्टहरू चाहिँ नि बजारमा चाहिँ नि ल्याएर लगानीकर्तालाई चाहिँ नि आफ्नो पोर्टफोलियो म्यानेजमेन्टमा अथवा चाहिँ नि त्यो डाइभर्सिफिकेसन गर्नको लागि चाहिँ नि मद्दत हुने किसिमले चाहिँ नि रिस्कलाई हेजिङ गर्न चाहिँ नि मिल्ने किसिमले चाहिँ नि बजारमा चाहिँ नि इन्स्ट्रुमेन्टहरू ट्रेड गराउनु पर्यो।
पुँजी बजारको विकासका लागि नियामक निकायले थालेका सुधारका काममा एसोसिएसनले साथ दिने उहाँको भनाइ छ। सोमबार सुनको मूल्य बढेको छ। आइतबार स्थिर रहेको छापावाल सुन सोमबार 100 रुपियाँले बढेर प्रतितोला 53,800 रुपियाँमा कारोबार भएको छ। यस्तै तेजाबी सुन पनि 100 रुपियाँले बढेर प्रतितोला 53,550 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी आइतबारको मूल्य प्रतितोला 780 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रत्यौँ सुनको मूल्य $1172 तथा चाँदीको मूल्य $16.48 कायम भएको छ। कारोबार समाचारमा अब फलफुल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जलविद्युत आयोजनामा लगानी जुटाउन सरकारद्वारा नेपालको पानी जनताको लगानी अभियान सुरु। जेठदेखि मुलुकभर लोडसेडिङ अन्त्य हुने। दाताहरूको प्राविधिक सहायतालाई लेखा परीक्षणको दायरामा ल्याउने सरकारको तयारी। बेरुजु फर्चोट सम्बन्धी कार्ययोजना पेश गर्न लेखा समितिको निर्देशन। र सेयर बजारमा कारोबार रकममा उल्लेख्य गिरावट। बजारको विकासका लागि नीतिगत सुधार आवश्यक रहेको ब्रोकर्स एसोसिएसनका नवनिर्वाचित अध्यक्ष रेग्मीको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।